मेमोरी फुल भयो, प्ले गरेँ। ए, उयो पल्लो डाँडामा काका, त्यो पल्लोपट्टिकोमा।
साथीहरू, यो चाहिँ अस्ट्रेलियामा यो बिच मात्रै पाइन्छ, यो अरूतिर त देखेको छैन हामीले।
नमस्कार साथीहरू, आज चाहिँ हाम्रो क्याम्पिङको डे 2 र पार्ट 5 भिडियो बनाएको छु मैले। आज चाहिँ हामी Cape Queen Elizabeth walking track हिँड्नु जाँदैछौँ र त्यहाँनिर एउटा बिच छ, त्यहाँ साह्रै राम्रो ठाउँ छ। हामी त्यहाँ पनि गएर यो भिडियो बनाएको थियो, तर यहाँको उता जुन महत्त्वपूर्ण ठाउँ चाहिँ हेर्न जान पाएन पानी बढेकोले गर्दाखेरि। हजुरहरूले मैले जति बनाएर देखाएको छु हजुरहरूले त्यति हेरेर मनोरञ्जन लिनुहुन्छ होला भन्ने आशा राख्दै मैले भिडियो बनाएको छु। हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै र हेरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
तल आउँछ पानी, यता उभा आऊ, त्यहाँ पानी आउँछ। अघि मलाई झन्डै पनि भिजायो। फेरि यस्तो छ। के भयो, अँध्यारो न अँध्यारो देख्छ त। मेमोरी फुल भयो, प्ले गरेँ। यहाँबाट उता फाल हान्न चाहिँ डर लाग्यो मलाई। त्यस्तो मुनि छिरेको चाहिँ कहाँ हो? भिडियो कि फोटो? टाढो? त्यो त कता जानु? ल, यो बिचमा टेक्नु थिच्नु होइन? ल, स्टार्ट है। ल, अनि आधी मात्रै आएको। त्यसै त्यसै किन? त्यसै त्यसै।
खिचेन?
अँ, खिचेको छैन। यहाँबाट उता छिर्ने छ काका? ए। ल, यसो मिलाएको। ल। ल। उता जानु सक्दैन? खिच्यो? रोक्नु कि भयो? ल। सक्यो, सक्यो। Wait, wait, wait. जाँदैन, सक्दैन भने। बरु उताबाट त पाला हान्नु सकेन भने कसो? यहाँ मुनिबाट छिर्ने ठाउँ काका? ए, यहाँ मुनिबाट जाने उता बाटो थियो, जान सकेन हामी। यहाँसम्म आएको साथीहरू। त्यो देखिएको छैन।
भएन। त्यहाँ त फर्क यहाँसम्म आउँदो रहेछ।
ल। यहाँबाट छिर्ने कहाँ? यहाँबाट छिरेर उता जाने बाटो परसम्म छिर्नुपर्ने हो गेटमा। यहाँ मुनि चाहिँ साह्रो राम्रो थियो, तर हामी जान सकेन। है साथीहरू।
यो काटेर गएर पर यस्तै बिच छ त।
ए, उयो पल्लो उयो पल्लो डाँडामा काका, त्यो पल्लोपट्टिकोमा।
यहीँ पानी आइदियो।
ल हामी फर्क्यौँ यहाँबाट साथीहरू। यहाँबाट काका क्रस गर्नु। ल ल ल, यहाँ भिडियो गर, म यहाँबाट भिडियो गर नि, क्रस गरेँ। तर यो काका यो समय
कमाएर। बस्नु बस्नु पर्यो।
रेनकोट लगाएको।
हेर्नुहोस् त साथीहरू, अस्ट्रेलियाको ताजमानिया चाहिँ सबै यस्तोले बेरिएको छ। यो समुद्रै समुद्र छ, समुद्र जानुपर्छ, हामी जानु पाएन यो पानीले गर्दा, अलिकति हिँडेर जानुपर्छ। यो डाँडा यस्तो छ। आँखाले देखिन्छ साथीहरू यो समुद्र कहाँ हो कहाँ हो। हेर्नुहोस् त साथीहरू, अस्ट्रेलियाको ताजमानिया चाहिँ सबै यस्तोले बेरिएको छ। यो समुद्रै समुद्र छ, समुद्र जानुपर्छ, हामी जानु पाएन यो पानीले गर्दा, अलिकति हिँडेर जानुपर्छ। यो डाँडा यस्तो छ। सबै डाँडा यस्तो छ।
हजुरहरूले मन पराउनुहुन्छ भने त्यहाँबाट क्रस गर्नु निकै साह्रो पऱ्यो, किनभने रेनकोट लगाएको थिएँ कि मैले, त्यसले गर्दाखेरि पानीले एकदम लप्रगै पारेको छ। अब चाहिँ हामी फेरि रिटर्न लाग्दैछौँ त्यहाँनिर। ब्याक साथीहरू गइसक्यो। कसले ब्याग छोड्यो? कसको ब्याग? उता चाहिँ जानु भने के गर्छ भने? ड्रोन उडाउँदैछ। ल पानी आइज त भनेर दुईवटा रेनकोट लगाएको त पानी नै धरायो नि। कहाँ पानी सानी कहाँ भयो भयो नि। ड्रोन उडाएको छ दाइले।
पर पनि आइल्यान्ड हो कि के हो मलाई थाहा भएन। यहाँ पनि छ, तर कुहिरो लागेकोले गर्दा त्यति राम्रो देखेको छैन क्या। कुहिरो नहुनु त साह्रै राम्रो देख्थ्यो माथिबाट। जुम गरेर हेरेर हानेको छु साथीहरू, राम्रो देखिएको छैन र पनि पुरा क्लाउड छ क्या। साथीहरू, हाम्रो साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट कति घन्टाको नि थाहा छैन, कहाँसम्म पुग्ने है हाइकिङ गरेर। यहाँनिर चाहिँ के रहेछ यो रेडियो जस्तो त के हो यो चाहिँ? वाकिङ प्लिज लिभ लाइफ फेरि के हो मैले पढ्नै जानिनँ, आफै पढ्नु होला हजुरहरू। हाम्रो दुईजना साथी पछाडि रहेको आउँदैन।
एकछिन त जिस्काउँदै थियो, भाग्यो, डराएर भाग्यो पानी। यस्तो झारी तारी
बल्ल पो रहेछ नि पुरा बाटो त। यस्तोमा चाहिँ हिँड्नु साह्रो पर्छ नि त। अगाडि हिँड्यो भने पछाडितिर नै सर्छ क्या। सबै त्यस्तो रहेछ नि बाटो त। आम्मामा, हाइकिङ चाहिँ खतरा हुने रहेछ। बल्ल खाने रहेछ नि त। डरले होला,
त्यस्तो हुँदो रहेछ चुचु हेर्नु।
जाडोले कामेको।
साथीहरू, यो चाहिँ अस्ट्रेलियामा यो बेसी मात्रै पाइन्छ, यो अरूतिर त देखेको छैन हामीले। यहाँ चाहिँ धेरै पाइन्छ यो। यसले कमिला खान्छ, ऊ यसरी मुनि पसेर खान्छ। साथीहरू कस्तो लाग्छ हेर्नु होला यो। यसलाई चाहिँ चिक्ना भन्छ, किट्ना, ए म चाहिँ किट्ना किट्ना भन्छ अरे साथीहरू।
कितना
ल हेर्नु, दुम्सी जस्तै हुँदैछ, अलिअलि काँडा हुँदो रहेछ।
दुम्सेको जस्तो यो काँडा
यो खनेको त त्यही त अघि मैले यो केले खनेको भनेको यही नै रहेछ खन्ने चाहिँ। ल कतिजना छ? पाँचजना आउनु भएको छ।
टिम चाहिँ बिहा आउँदैछ।
गाडी पसिँदैछ। ल, आजको ट्रिप कस्तो भयो, वाकिङ ट्रिप?
भएन काकी, मलाई चाहिँ गुड भएन, किनभने होइन, लगभग 8-9 वर्ष भयो होला यो ठाउँमा आउने भनेर, तर जानु त गइयो, तर सक्सेसफुल भएन। होपफुली हामी फेरि ब्याक आउँछौँ होइन।
ल।
अनि त्यस्तै भयो।
पानीले गर्दा पानीले गर्दा अलिकति
भएन। डिस्टर्ब पऱ्यो, सोचे जस्तो भएन, फेरि पनि हामी आउनेछौँ यहाँनिर।
ल।
त्यस्तै भयो।
आजको वाकिङ ट्रिप कस्तो? गुड।
साथीहरू, हामी चाहिँ रिटर्न ब्याक भइसक्यौँ। हाम्रो गाडी यहाँनिर छ, यो गाडीमा जान्छौँ।
म
ल साथीहरू चाहिँ हामी डेस्टिनेसन पुग्यौँ अरे। साह्रै त्यहाँ चाहिँ उतापट्टि जानु परेको थियो, त्यहाँ चाहिँ गइएन। कि हामी रिटर्न ब्याक क्याम्पिङमा जान्छौँ, किनभने पानी आउला जस्तो भयो, त्यही कारणले गर्दा हामी रिटर्न ब्याक जानेवाला छौँ। ल है साथीहरू, मैले पार्ट 5 भिडियो चाहिँ यहाँसम्मको बनाएको छु। हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.